हेमन्त मिडिया हाउस प्रालीको हेमन्त खबर.कममा पाल्नुभएका सबै व्यक्तित्वमा हार्दिक नमन टक्र्याउँछौँ। यस भिडियोलाई अन्तिमसँग हेरेर र आफ्नो प्रतिक्रिया दिएर हामीलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
गुनासा छन्। विकासका नाममा धेरै बजेट आएको छ तपाई हाम्रै वडामा सिंहदरबारको अधिकार घर घरमा भन्दै ल्याइएको छ। त्यो अधिकारको बारेमा पारदर्शी रूपमा वडाका प्रतिनिधिहरू, तपाई हामीले छानेका प्रतिनिधिहरूले आफ्ना समुदायमा जस्ताको तस्तै देखाउन सक्नुपर्छ र जसलाई जति बजेट आएको त्यति उपलब्ध गराउनुपर्छ भन्ने आम
जो नेपाल जङ्गल हुनुहुन्छ यहाँबाट मैले कुरा गरेको थिएँ बारम्बार उहाँसँग, हाम्रो जग्गा लगिदियो, हाम्रो घर लगिदियो, लक्ष्य कतिखेर जब तपाईँ चुप्प लाएर सुत्नुहुन्छ, भ्रष्टाचार कतिखेर गर्छ जब तपाईँ चुप्प लाएर सुत्नुहुन्छ। किनभने 2046 सालदेखि अहिलेसम्म निरन्तर यही सिकाउँदै के अमेरिका अस्ट्रेलिया यो देशभन्दा धनी छन्? पटक्कै छैनन्। किनभने यो तपाईँको सोचमा गरिब छ, जब मेरो सोचमा गरिब छ। किनभने अन्याय भएपछि बोल्नु हुँदैन, किनभने त्यो तपाईँको पार्टीको मान्छे हो, मेरो पार्टीको मान्छे हो, होइन, मेरो कम्युनिस्ट हो, तेरो कम्युनिस्ट हो, यो गरेर यो देश बिग्रिया हो, तपाईँहरूले नै बिगारे हो। यो म तपाईँलाई आरोप लगाउँछु, यो कुनै यहाँ नेताले बिगारेको देश होइन, जनताले बिगारेको देश हो। किनभने जनता नै हामी त्यस्ता छौँ कि जहाँ जे भन्यो त्यही मानेर हिँड्छौँ। हामी बोल्न सिक्नुपर्छ, सामाजिक मुद्दामा एकजुट हुनुहोस्, किनभने यो देश अझै गरिबतिर जाँदैछ, अझै धकेलिँदैछ। अझै तपाईँहरू हामी यसरी सुत्यौँ भनेपछि आन्दोलन गर्ने होइन। खै त कहाँ गयो खोकनाको तेल, कहाँ छ अहिले? इन्डियन तेल ल्याएर खान्छौँ अहिले पनि, रारा धारा सारा इन्डियामा प्याक हुन्छ। कहाँ गयो त खोकनाको तेल? त्यो खोकनाको यहाँको तेललाई हामीले नेपाली मार्केटमा अन्तर्राष्ट्रिय बजार किन गर्न सकेनौँ त? त्यो खै बुझ्या छ कहिले? कसैले सोध्या छ आजसम्म? आ भयो झ्यामहरू छैन। कहिले सोचियो यहाँको तेललाई? तपाईँ
यसरी हामी ठाउँ ठाउँमा यो भ्रष्टाचार विरुद्धको कार्यक्रमहरू किन गरिरहेका छौँ भन्दाखेरि सबै जनतामा जनचेतना होस्, किन देशमा विकास नभएको हो र अब हामीले कसरी अघि बढ्न जरुरी छ एकजुट भएर भन्ने विषयहरूलाई लिएर आएको हो। र भ्रष्टाचार विरुद्धको यो महान अभियानमा आज यहाँ ठाउँको जति पनि लोकलवासीहरू हुनुहुन्छ सबैजनाले हाम्रो यो अभियानमा साथ दिनु पनि अनुरोध गर्दछौँ। र भ्रष्टाचार विरुद्धको एउटा हामीले गाना बनाएको छौँ र गानामा चाहिँ यति सुन्दर देश हाम्रो हिमाल पहाड तराई, 80 लाख युवा बेच्छन् खाडी मुलुक पठाई, जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली भन्ने हाम्रो एउटा नेपालका लागि नेपाली गाना पनि हामीले बनाएको।
धर्म संस्कृति र परम्परालाई हामीले जोगाउने हो। ज्वलन्त उदाहरण तपाईँले गुठी विधेयक त्यो जुन अघि आयो तपाईँले हेरिसक्नुभयो। संस्कृतिलाई अगाडि राखौँ। हामी यही कमिटी र यही नेपालभित्र बस्न चाहन्छौँ र यही केही गर्न चाहन्छौँ भन्ने मूल मान्यताका साथ हामी तपाईँलाई आग्रह गर्छौँ र त्यसका लागि हामी तपाईँलाई
र पनि उनीहरूले 4-5 लाख रुपियाँ कमाइरहेछन् घाँस काट्ने मान्छेले। भनेपछि हाम्रो देशमा डिग्री पास गरेका युवाहरू विदेशमा खाडीमा गएर बेल्चा हाल्नु परिरहेको अवस्था छ। 20-30 हजारको लागि, 50 हजारको लागि बेल्चा हालेर विभिन्न 55 डिग्रीको घाममा काम गरिरहनु परेको छ। विभिन्न गाली बेइज्जत सहेर पनि यसको कारण के हो त? नेपालको सबैभन्दा, विश्वको सबैभन्दा सुन्दर देश अनि देश विकासोन्मुख विकसित भइरहेको अवस्था छ। जस्तै पाकिस्तानमा हेरौँ, कोरियामा हेरौँ, मलेसियामा हेरौँ, पहिले अङ्ग्रेजले खाएको देशहरू पनि अहिले कति अगाडि पुगिसके, तर हाम्रो देश अहिलेसम्म आफ्नो स्वाधीनतामा रहेको देश अहिलेसम्म विकास भएको छैन। यो सब भ्रष्टाचार र यिनै भ्रष्टाचारी नेताहरूको कारणले हो। अहिलेसम्म अब हामीले विकल्प सोच्नुपर्ने बेला आएको छ। अहिले विभिन्न यति कर थोपरेको छ जनतालाई, यति ऋण लिएको छ विदेशबाट। सरकारी जग्गाहरू सबै भूमाफियालाई बेचेर अनि नेताहरूले आफ्नो नाममा गरेर यति धेरै जग्गा, सरकारी जग्गा उनीहरूले आफ्नो आफ्नो अनुकूल पारिरहेका छन्। उठो उठो जागो हामी नेपालकै लागि, धेरै ढिला भइसक्यो, देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। ओ धेरै ढिला भइसक्यो, देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। मोज मस्ती गर्छन् नेता हाम्रो छाती टेकी, मोज मस्ती गर्छन् नेता हाम्रो छाती टेकी, भ्रष्टाचार र बेथितिलाई फ्याँकौँ जरैदेखि, भ्रष्टाचार र बेथितिलाई फ्याँकौँ जरैदेखि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। ठुलो ठुलो हेर्छ सरकार सीमा मिच्दा पनि, सुरक्षाकर्मीहरू बस्छन् बाटो खनी। ओ ठुलो ठुलो हेर्छ सरकार सीमा मिच्दा पनि, सुरक्षाकर्मीहरू बस्छन् बाटो खनी। नागरिकता गुठी पनि सबै बेच्न खोज्छ।
दुईतर्फी रूपमा समानान्तर हुन्छ, एक अर्कामा परिपूरक हुन्छ। सरकार र नागरिक, नागरिक बिना राज्य सम्भव छैन र सरकार बिना राज्य सञ्चालनको विकल्प छैन। र हामी औपचारिक कार्यक्रमको रूपमा अब हामी कोर सभामा परिणत हुँदैछ। र म
सरकारको काम के थियो भने नागरिकहरूको सेवाका लागि राम्रो अस्पताल बनाओस्, सरकारी अस्पतालहरूलाई गुणस्तरीय बनाओस्, राम्रो बनाओस् र नागरिकहरूले सहज रूपमा उपचार पाउन्। तर त्यस्तो हुन सकेन। आज सिङ्गो मुलुकलाई, यो त एउटा सानो उदाहरण मात्रै हो, आज सिङ्गो मुलुकलाई नै केही व्यक्तिहरूको हातमा राखिएको छ। अर्थतन्त्र केही व्यक्तिको हातमा छ, आज मुलुकको शासन सत्ता केही व्यक्तिको हातमा छ जो नागरिकको पक्षमा काम गर्न सकिराखेको छैन। त्यसैले हामीले के ठान्यौँ भने यो नेपालका लागि नेपाली अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। तपाईँ हामी कोही पनि यो अभियानमा संलग्न हुन सक्छौँ, तपाईँ हामी सहभागी हुन सक्छौँ र यसका मूलत दुईटा उद्देश्य छन्। एउटा उद्देश्य भ्रष्टाचारको अन्त्य, दोस्रो उद्देश्य राष्ट्रियताको संरक्षण। तर भ्रष्टाचारको अन्त्य गर्नका लागि र राष्ट्रियताको संरक्षण गर्नका लागि पनि राजनीति नै ठिक हुनुपर्छ, सत्ता नै ठिक हुनुपर्छ, सरकार ठिक हुनुपर्छ। तर जब सरकार आफै भ्रष्ट हुन्छ, जब सरकार आफै राजनीतिको जुन मूल बागडोर हो त्यो बागडोर राष्ट्रियताको विरुद्धमा सञ्चालन गर्न थाल्छ, त्यस्तो अवस्थामा जबसम्म राजनीति सुध्रिँदैन, राजनीति शुद्धिकरण हुँदैन, तबसम्म भ्रष्टाचार पनि अन्त्य हुन सक्दैन र राष्ट्रियता पनि संरक्षण हुन सक्दैन भन्ने हामीलाई लागेकाले खालि यो दुई चारजना व्यक्तिलाई लाग्दैमा हुँदैन। आज आम नागरिकहरूले के ठान्छन्, के त मुलुक राम्रो दिशामा गइराखेको छ, मुलुकमा सबै कुरा ठिकठाक भइराखेको छ, के सरकारले राम्रो काम गरिरहेको छ? यदि तपाईँहरू यो सरकारले राम्रो काम गरिरहेको छ भन्ने कुरा विश्वास गर्नुहुन्छ भने हामी पनि त्यही कुरा विश्वास गर्छौँ। त्यसैले हामी नागरिकलाई सोध्न आएका हौँ, तपाईँको ठाउँमा के समस्या छ, सरकारले के गरेन, यो सरकारले के गर्नुपर्छ, तपाईँको अपेक्षा के छ, तपाईँहरूले बोलिदिनुहोस्, तपाईँका कुराहरू हामी सुन्छौँ र हाम्रा कुरा पनि हामी सुनाउँछौँ भनेर हामी तपाईँहरूको यसरी घर दैलोमा आएका हौँ। हामी कुनै राजनैतिक दल होइनौँ, हामी कुनै दलको पछाडि छैनौँ, हामी स्वतन्त्र नागरिकहरू हौँ। तपाईँ जस्तो स्वतन्त्र नागरिक हो, हामी पनि त्यस्तै स्वतन्त्र नागरिक हौँ। त्यसैले हामीले यो अभियानको नामै के राख्यौँ भने नेपालका लागि नेपाली। आज यो भ्रष्टाचारको समस्या समाधान गर्न र राष्ट्रियतालाई बचाउनका लागि अब हामी प्रत्येक नागरिकहरूले यो मुलुकको लागि, नेपालको लागि काम गर्नुपर्छ। त्यसैले हामी नेपाली हुनुपर्छ। म अस्ति भर्खरै केही हाम्रा साथीहरूसँगै हामी जनकपुर गएका थियौँ। जनकपुरको जानकी मन्दिरमा हामी गयौँ र यहाँको कुरा पनि गर्ने, तपाईँले गर्नुहोस् न। जनकपुरको महन्तले, तपाईँ बोल्नु होला एकछिनमा, जनकपुरको महन्तलाई हामीले सोध्यौँ के छ त मधेसमा भ्रष्टाचार छ कि छैन, यहाँको समस्या के हो, के भयो भने समस्या समाधान हुन्छ भनेर हामीले सोध्यौँ। उहाँले एउटा सठिक जवाब दिनुभयो। त्यो जवाब के थियो भने आज हामी सबैले हामी नेपाली हौँ र यो नेपाल बचाउनु पर्छ भनेर ठान्यौँ भने मुलुकको समस्या समाधान हुन्छ भन्नुभयो। कस्तो राम्रो कुरा गर्नुभयो। त्यसैले हामी तपाईँहरूसँग त्यही सन्देश लिएर आएका हौँ। हामी नेपाली हौँ भन्ने कुरा हामीले मनमा राख्न सक्यौँ, हामी नेपाली नागरिक हौँ भन्ने कुरा ठान्न सक्यौँ भने तपाईँ बोल्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँले बोल्नुहोस्। ल, मैले तपाईँलाई नै दिएँ, ल ल पहिला तपाईँ बोल्नुहोस्, ल ल। त्यसैले सबभन्दा पहिला हामी नेपाली नागरिक हुन सक्नुपर्छ र नेपाली नागरिक भएको खण्डमा मात्रै हामीले यो मुलुकलाई बचाउन सक्छौँ। त्यसैले मेरो तपाईँहरूसँग सबभन्दा पहिलो अनुरोध गराइ के हो भने आजका मुलुकका समस्यालाई सम्बोधन गर्नका लागि हामी सबभन्दा पहिला नेपाली नागरिक बनौँ र एकजुट बनौँ। तपाईँ हामी एकजुट भयौँ भने मात्रै यो मुलुकको समस्या भ्रष्टाचारको विरुद्धमा लड्न सकिन्छ। तपाईँ हामी एकजुट भएनौँ भने भ्रष्टाचार र भ्रष्टाचारले हामीलाई सिद्ध्याउँछन्, मुलुकै सिद्ध्याउँछन्। सानो एउटा उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु। व्हाइट बडीको कुरा गरौँ। व्हाइट बडीमा 4.5 अरब भ्रष्टाचार भयो भनेर संसदकै संसदीय समितिले प्रतिवेदन सार्वजनिक गर्यो र सरकारलाई के भन्यो भने यी व्यक्तिहरू चाहिँ भ्रष्टाचारमा संलग्न छन्, यी व्यक्तिहरूलाई कारवाही गर भनेर संसदीय समितिले भन्यो, संसदले भन्यो। तपाईँ हामीले मत दिएर चुनेर पठाएका प्रतिनिधिले व्हाइट बडीमा भ्रष्टाचार छ भनेर भन्यो। तर सरकारले के भन्यो, हामी यी भ्रष्टाचारलाई कारवाही गर्दैनौँ, यिनीहरूले भ्रष्टाचार गरेका छैनन् भनेर सरकारले भन्यो। जब हाम्रा प्रतिनिधिहरूले, हामीले चुनेर पठाएका प्रतिनिधिले भ्रष्टाचार छ भनेर भन्छ भने सरकारले त्यस्तो विषयमा म कारवाही गर्दिनँ, भ्रष्टाचार छैन भन्छ भने त्यो सरकार भ्रष्टाचारी नभएर को भ्रष्टाचारी हुन सक्छ? त्यसले आजको समस्या, सानो सानो समस्या, एउटा बाटो बनाउनेदेखि लिएर, एउटा स्कुल निर्माण गर्नेदेखि लिएर, एउटा भवन निर्माण गर्नेदेखि लिएर, सार्वजनिक भवन निर्माण गर्नेदेखि लिएर व्हाइट बडीसम्म ठुल्ठुला तहमा भ्रष्टाचार छ। तपाईँ हामीले चुनेर पठाएका सांसदहरूलाई सांसद भइसके पछाडि प्रत्येक वर्ष संसद कोषको नाममा करोडौँ रुपियाँ चाहिन्छ। अहिले सांसदलाई, प्रत्येक सांसदलाई 6 करोड रुपियाँ दिएको छ। सांसद भनेको पैसा कमाउने एउटा जागिर होइन, राजनीति भनेको पैसा कमाउने व्यापार गर्ने माध्यम होइन। तर अहिले राजनीतिलाई व्यापारको माध्यम बनाइयो। सांसदहरूले पैसा कमाउने थलोको रूपमा संसद र राज्यलाई बनाए, जसले गर्दाखेरि भ्रष्टाचार व्याप्त बन्यो। जबसम्म हामीले यो भ्रष्टाचारलाई अन्त्य गर्न सक्दैनौँ तबसम्म यो राजनीतिले नागरिक र मुलुकको सेवा गर्न सक्ने अवस्था छैन। म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। आजको जुन निर्वाचन छ, तपाईँ हामी जुन मत दिन्छौँ, सबभन्दा पहिला निर्वाचनमा उठ्नकै लागि, उम्मेदवारी पाउनकै लागि दललाई कुनै न कुनै रूपमा आर्थिक सहयोग गर्नुपर्छ, चन्दा दिनुपर्छ या कुनै न कुनै रूपमा सहयोग गर्नुपर्छ। त्यहाँबाट भ्रष्टाचार सुरु हुन्छ र त्यो चन्दाले मात्रै पुग्दैन, त्यस पछाडि मतदाताकामा पुग्नुपर्छ, मतदान किन्नुपर्छ, भोज भतेर गर्नुपर्छ। यस किसिमको जुन निर्वाचन प्रणाली छ, ठुलो रकम खर्च नगरिकन कोही पनि व्यक्ति उम्मेदवार हुन र चुनाव जित्न सक्दैन। यसले के देखाउँछ भने हाम्रो आजको निर्वाचन प्रणाली लोकतान्त्रिक नभइकन लुटतन्त्रमा परिणत भइसकेको छ। त्यसैले अब हामीले लुटतन्त्रलाई सहने कि साँच्चीकै यो निर्वाचन प्रणालीलाई सुधार गरेर लोकतान्त्रिक बनाउने भन्ने तपाईँ हामी समक्ष देखेको एउटा ठुलो चुनौती हो। त्यसैले म तपाईँहरूसँग के निवेदन गर्छु भने जबसम्म अहिलेको निर्वाचन प्रणालीलाई हामीले सुधार गर्न सक्दैनौँ, यसमा आवश्यक सुधार गर्न सकिँदैन, तबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले तपाईँ हामी नागरिकहरू जबसम्म जुट्दैनौँ, एउटा ठुलो नागरिक आन्दोलन सिर्जना गर्दैनौँ, तबसम्म यो सरकारले सुन्नेवाला छैन, यो सरकारले भ्रष्टाचार अन्त्य गर्नेवाला छैन। त्यसले आजको तपाईँ हामी तपाईँहरूलाई के
चाहिँ मुआब्जा चाहिँ 1.5 लाखको हिसाबमा दिने भन्ने चाहिँ कुरा भयो। जुन चाहिँ हाम्रो यतातिर चाहिँ 10 वर्ष अगाडि नै 4-5 आनाको लाखमा त पुगिसकेको अवस्थामा चाहिँ सरकारले चाहिँ 1.5 लाखको हिसाबमा चाहिँ मुआब्जा तोकेर चाहिँ काम कार्यहरू अगाडि बढाउनु भएको छ। तर चाहिँ यहाँ के भइरहेछ भने 1.5 लाख दिने भनिसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति विरोधको आवाज आएको छ। यो 1.5 लाख भनेको चाहिँ एकदम नेपालको सन्दर्भमा चाहिँ 1.5 लाख भनेको चाहिँ यो बुङमतीको सन्दर्भमा पनि 1.5 लाख मुआब्जा भनेको एकदम न्यून भनेर चाहिँ जनताहरूलाई चाहिँ अलिकति चित्त नबुझेको अवस्था छ। तर चित्त नबुझेको अवस्था बावजुद पनि सरकारले चाहिँ यो फास्ट्र्याकको कार्यहरू चाहिँ अगाडि बढाउँदै लगेको अवस्था छ। यो फास्ट ट्र्याक चाहिँ विगत 10 वर्ष अगाडिदेखि चाहिँ यो विरोधको कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँदै गइरहेको छ। तर अहिले पनि त्यो कार्यक्रमहरू हुँदै गइरहेको छ। तर पनि यो सरकारले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ अहिले पनि एउटा निरङ्कुश तरिकाले चाहिँ यो फास्ट्यागको कामहरू अगाडि बढाइरहेको छ।
त्यो भूकम्प पीडितहरू छ नि, पाउनु पर्ने एउटा के भन्छ राहतहरू पाएन होइन, किनभने नक्सा पास पनि गरिसक्यो, सबै गरिसक्यो।
हामीले विभिन्न विभिन्न ठाउँमा चाहिँ ज्ञापन पत्र पनि बुझाएँ।
अहिलेसम्म भूकम्प पीडितहरूले त्यो सरकारले ल यति यति दियो भनेर बाहिरबाट आएको पैसा किन अहिलेसम्म नदिकन राखेको होइन?
पहिला पहिला चाहिँ यो हाम्रो जनसरोकार समितिले चाहिँ प्रधानमन्त्रीसम्म पनि यो ज्ञापन पत्र बुझाउँदाखेरि पनि प्रधानमन्त्री ईश्वर पोखरेल जस्ता एउटा निकायमा बसिरहेको व्यक्तिहरूले पनि हाम्रो चाहिँ यो कुरालाई चाहिँ व्यवस्था गरियो।
यहाँ वडाबाट किन दिएन? मैले त अघि ठाउँ लेखेँ,
जुन कुरा चाहिँ हाम्रो यो हामीले के पनि भनेको छैन कि यो फास्ट्याग भनेको चाहिँ हामीले EIA report जुन बनाइएको छ, EIA रिपोर्टको अनुसार चाहिँ गरिदिनुपर्छ।
माइकबाट बोलेँ नि, मैले बोलेको छैन। यसलाई यसैमै बोले पनि हुन्थ्यो हो, के के बोले हो?
त तपाईँहरूले हामीले एउटा EIA report भनेको यो वातावरणीय मूल्याङ्कनको प्रभावको हो।
फास्ट्यागको विषयमा बोलिरहेको
यसमा चाहिँ के भनिएको हुन्छ भन्दाखेरि यो फास्ट्याग बनाउनु छ भने चाहिँ यो जनताहरूलाई असर नपर्ने गरी तपाईँहरूले चाहिँ यो फास्ट्यागको निर्माण गर्नुपर्छ भनेर चाहिँ EIA report सरकारले नै बनाएको अवस्था छ। तर सरकारले बनाएको EIA रिपोर्टलाई चाहिँ सरकारले नै व्यवस्था गरेर चाहिँ यो फास्ट्यागहरू अगाडि लगेको देखिन्छ। यो फास्ट्याग चाहिँ EIA रिपोर्टमा प्रष्टसँग भनेको छ कि यो बागमती पारीबाट लगिएको खण्डमा चाहिँ यसले चाहिँ जनप्रभावमा चाहिँ न्यून असर पार्छ भनेर चाहिँ EIA रिपोर्टमा चाहिँ खुलस्त लेखिएको छ। तर पनि EIA रिपोर्टको विरुद्धमा गएर चाहिँ यो जनताको चाहिँ उसो जनतालाई नै सर्वहारा बनाउने तरिकाले चाहिँ हाम्रो यो बागमती बारीबाट चाहिँ यो फास्ट्याग अगाडि बढाइयो र यसमा पुग्ने न्यून तरिका न्यून मुआवजा दिएर चाहिँ हामी जनताहरूलाई चाहिँ अब
यो कुरालाई आज बनाएर मिडियामा हालिदिनु भयो, उहाँको हालिदिनुहोस् है आज, किनभने यहाँको समस्या बुझ्नुभयो कि नै?
तपाईँको यो भूकम्प पीडितको पनि छ नि राहत न त्यो
एकदम शोषण गरिएको अवस्था छ।
भूकम्पको बारेमा
अनि तपाईँको राहत पाउनु पर्ने राहत पाएको छैन
हामीले यो विगत 10 वर्ष अगाडिदेखि
पाएको छैन,
होइन?
यो विरोधका आवाजहरू उठाउँदै गए, कति कति विरोधका आवाजहरू चाहिँ सुस्ताउँदै गएको पनि
किन नक्सा सिकिसक्यो मान्छेहरू गएको, उनीहरूको भत्ताभर दिनु पऱ्यो नि त।
तपाईँ बोल्नुहुन्छ रब नबोल्नु न,
हामीले पाएका छौँ। तर पनि हाम्रो यो आन्दोलन अहिलेसम्म
मैले अघि भनिसकेँ
रब नबोल्नु तर बोल्नुहोस्, बोल्नुहुन्छ तर रब नबोल्नु है दाइ, रबले नराम्रो हुन्छ है।
पनि जारी नै छ। हामीले बारम्बार भनेको छौँ कि सरकारले यो फास्ट्यागलाई चाहिँ राष्ट्रिय गौरव भनिएको छ।
राम्रोसँग हामीलाई दिएन यहाँ कसैको तपाईँहरूको यताउति कुरा गर्नुहोस् तर होइन है, रब चाहिँ नबोल्नु है, है बोल्नुहोस् मात्र, रब नबोल्नु है।
हो, म पनि मान्छु यो फास्ट्यागलाई राष्ट्रिय गौरव मान्छु। यो फास्ट्यागलाई चाहिँ राष्ट्रिय आर्थिकलाई चाहिँ अलिकति माथि उठाउँछ होला। तर हाम्रो यहाँ चाहिँ कुल लागत चाहिँ हाम्रो सरकारले चाहिँ 60 अर्ब तोकेको छ।
फेरि यहाँ अहिले बोल्छ, भोलि माओमा फाइदा उठाउनु फेरि
60 अर्ब तोक्दाखेरि पनि हाम्रो यो मुआब्जा चाहिँ 1.5 लाखै तोकेको छ।
यस्तो राजनीति हुन्छ। त्यही भएर बोल्ने भन्दा
अहिले 60 अर्बबाट 2 खर्ब पुगिसक्यो।
पहिला मैले तपाईँको
2 खर्ब पुग्दाखेरि पनि
तपाईँ मान्छे उठ्न सक्दैन
टिभी च्यानलहरू मैले तपाईँको मिडियाहरू ल्याएर तपाईँको भुइँचालो आउँदाखेरि मैले बोलेको पैसा फाइदा उठाउने छैन।
सरकारले चाहिँ जनतालाई चाहिँ कुनै चाहिँ हेरिएको अवस्था छैन। तर यसमा चाहिँ के भन्दा 2 अर्ब पुग्दाखेरि पनि हाम्रो जनतालाई नभइकन चाहिँ खालि ठेकेदार र सेनाप्रति चाहिँ यो मुखी देखिन्छ।
यहाँ जम्मै राहत आएर त जम्मै यहाँ फाइदा उठाउनु मान्छे, त्यसो पो त त्यसो राजनीति तपाईँलाई थाहा होला।
यसले गर्दा हामी प्रश्न देखिन्छौँ कि यसमा चाहिँ भ्रष्टाचार तीव्र रूपमा चाहिँ भइरहेको छ भनेर चाहिँ हामी जानकारी हामी चाहिँ विश्वस्त छौँ। त्यही भएर यसमा चाहिँ 2 खर्ब पुग्दाखेरि पनि हामी जनताहरूलाई चाहिँ सम्बोधन नगर्नु भनेको चाहिँ एकदमै यसभित्र चाहिँ अनियमितता भएको हामीले चाहिँ मान्न सक्छौँ।
तर एउटा कुरो धोका दिनको तपाईँले मलाई मेरो पछाडि हिँड्नुपर्ने हुन्छ, तपाईँ मेरो पछाडि नहिँड्नु अनि धोकै पाउनुहुन्न, सबभन्दा राम्रो कुरा
यसमा चाहिँ अब हामी यो फास्ट्याग अहिले चाहिँ हामी फास्ट्याग सरोकार समिति भनेर चाहिँ हामी अहिले लागिरहेको छौँ। अब यो कार्यक्रम चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउने पनि त गर्छौँ भन्ने चाहिँ हामी मेरो यो दुई शब्द चाहिँ यही।
के भने के म के को विषयमा म बोल्न चाहन्छु भन्दाखेरि यो भूकम्प पीडितहरूले राहत पाउनुपर्ने चाँडैभन्दा चाँडै पाओस् भनी सरकारसँग यही गुनासो भन्न गइरहेको छु। तर के भने अहिलेसम्म यो भूकम्प पीडितहरूले नेपाली जनताहरूले पाउनु पर्ने चिज यो ठाउँमा पाएको छैन। यो बुङमती भन्ने ठाउँमा कोहीले पाएको छ, कोहीले पाएको छैनन्। तर नक्सा पास गरेर ल्याएर पनि अहिलेसम्म पाएको छैनन्। यो किन रोकेर बस्यो हो भन्ने यो एउटा गुनासो म सरकारसँग यो प्रश्न गर्न चाहन्छु। तपाईँहरूले यदि ध्यान दिएर यो मिडियाहरूले एकचोटि यसो तपाईँहरूले छर्लङ्ग देखाइदिनु हुन, हामी बुझिदिनु हुन एकचोटि त्यही मिडियाहरूलाई यो भन्न चाहन्छु। त्यति भनेको।
मनमोहन अधिकारीका विचारहरूलाई पनि राख्दथे र गुण र दोषको आधारमा राम्रो र नराम्रो छुट्याउन सक्दथे। तर ती कुराहरू हुँदै गए, हुँदै गए र समय बित्दै जाँदै गर्दाखेरि म एउटा युवा भएँ र युवा अवस्थामा मलाई यति ढुङ्गा हान्नलाई सिकाइयो कि मैले प्रहरीहरूमाथि धेरै ढुङ्गा प्रहार गरेको छु। तर त्यो ढुङ्गा हान्नका लागि सिकाउनेहरूले आज व्यवस्था परिवर्तन गरे, राजतन्त्र गयो, गणतन्त्र आयो, तर संविधान सभा भयो, संविधान सभाबाट संविधान बन्यो, तर हात्ती आयो हात्ती आयो भुस्सा भयो। तर हामीलाई एउटा कुरा भनियो, अफवाह फैलाइयो, त्यो संविधान सभाबाट बनेको संविधानले यो मुलुकमा एउटा आमूल परिवर्तन गर्छ, चुटकीको भरमा मुलुकलाई सिङ्गापुर बनाइदिन्छ, हङकङ बनाइदिन्छ, बेलायत बनाइदिन्छ, स्विजरल्यान्ड बनाइदिन्छ भनेर हामीमा अफवाह तर मुठीभरका व्यक्तिहरूले यो सत्ता कब्जा गरेर बसे र उनीहरूकै लागि मात्र यो सत्ताको प्रयोग भयो, उनीहरूकै लागि मात्र यो सत्ता सधैँ भयो।
काम नहुँदै मलाई के चाहियो, मलाई मैले के भनेको थिएँ तपाईँलाई? तपाईँको हेर्नु भयो त, मेरो उद्देश्य के थाहा छ? तपाईँ के गर्नुहुन्छ?
सत्ताको दुरुपयोग गर्नेहरू नै आज सत्तामाथि हालीमुहाली गरेर हामी जनताहरूको अधिकार खोज्नतिर लागे।
व्यवसाय। व्यवसाय गर्दाखेरि जो भ्रष्टाचार खाने काम हुन्छ त्यो नगरिदिनु भने तपाईँ मेरो सपोर्टर हो।
र जब यिनीहरूले यो कुकर्महरू गर्दै गए गर्दै गए, त्यति बेला म जस्तो सचेत मान्छेको त्यति बेला होस खुलो जब यिनीहरूले हाम्रो राष्ट्र नै बेच्ने षड्यन्त्र गर्न लागे।
आउनै पर्दैन, किन आउनु पर्यो? तपाईँले तपाईँको ठाउँबाट गर्ने, मैले मेरो ठाउँबाट गर्ने हो। किनभने दाइ व्यवसायीले व्यवसायको ठाउँबाट गर्नुपर्छ, अनि व्यवसाय पनि सडकमा आएपछि सडकमा जिन्दगीमा
त्यसको ज्वलन्त उदाहरणको रूपमा हामी यिनीहरूले गरेको होली वाइन प्रकरणलाई लिन सक्छौँ। होली वाइन मार्फत यिनीहरूले हाम्रो देशलाई, हाम्रो धर्म कसरी बेचेका रहेछन् भन्ने कुरा प्रष्ट गर्न सक्छौँ।
राज्यलाई के हुन्छ
हामीलाई धर्मको मार्फतबाट विमुख बनाउने काम यिनै हाम्रा नेतृत्वहरूले, यी नेताहरूले गरे।
त्यसबाट काम भइहाल्यो।
त्यहाँ पछाडिबाट व्हाइट बडीको नाममा यिनीहरूले के गरे त्यो हामीलाई प्रष्टै छ। त्यहाँ पछाडिबाट नागरिकता बेच्नका लागि यिनीहरूले केसम्म गरेनन्। यी सम्पूर्ण कुराहरूले गर्दै गर्दाखेरि मेरो मनमा छोयो र त्यही बीचमा एउटा अभियानको सुरुवात भएको रहेछ नेपालका लागि नेपाली, र यसका विचारहरू, यसले सम्प्रेषण गरेका सिद्धान्तहरूका विचारहरूकाले मलाई नछोइरहन सकेन र म नेपालका लागि नेपालीमा 3 महिना अगाडि आबद्ध हुन पुगे। र यो नेपालका लागि नेपालीमा अभियानमा जुट्दै गर्दाखेरि यसले मलाई एउटा कुरा के सिकायो त भन्दा, मैले हिजो सोच्थेँ, जात सोच्थेँ, म हिजो धर्म सोच्थेँ, म हिजो पार्टी सोच्थेँ, ती सबै कुराहरूलाई त्यागेर मलाई आज यो अभियानले नेपाली बनाएको छ।
12 लाखको गाडीलाई 70 लाख हाल्नुहुन्छ, 70 माइनस 12 कति भयो? अझ अरू पनि छैन दाइ, कर मात्रै यति जान्छ कि होइन राज्यलाई। उहिले बेसाको गाडी छ नि, 6 लाख भन्दा तल
यो अभियान भनेको के हो भनेर तपाईँहरूले भन्नुभयो भने यो अभियानको मूल मर्म भनेकै तपाईँ जातभन्दा माथि उठ्नु पर्यो, तपाईँ समुदायभन्दा माथि उठ्नु पर्यो, तपाईँ पार्टीभन्दा माथि उठ्नु पर्यो र त्यो सबैभन्दा सर्वोच्च ठाउँमा तपाईँले देशलाई राख्नु पर्यो र आफूलाई पहिला नेपाली भएर रूपान्तरण गर्नु पर्यो।
7 लाख भन्दा कति भयो? 11 लाख भयो, 11 11.5 भयो।
आफ्नो छातीमा हात राखेर हेर्नुहोला, आफ्नो छातीमा हात राखेर सोच्नुहोला, के तपाईँ आज नेपाली हुनुभएको छ?
3 लाख रुपियाँ तपाईँको जहाँसम्म ल्याएको त्यसले फाइदा पाएको 12 लाख 11 4 कति हुन्छ?
तपाईँ कुनै जातको हो, कुनै पार्टीको हो भने तपाईँ नेपालको होइन, तपाईँ नेपाली बन्नुहोस्।
15 लाख 2 लाख रुपियाँ कति पर्छ?
जब तपाईँ रूपान्तरित हुनुहुन्छ, नेपाली हुनुहुन्छ, अनि यहाँका समस्या, यहाँका व्यथिति अनि तपाईँलाई आफ्नो लाग्न थाल्दछ।
55 माइनस 15 गर्नु कति भयो?
तसर्थ नेपालका लागि नेपालीले सर्वप्रथम तपाईँलाई नेपाली बनाउने काम गर्दछ।
त्यत्रो सरकारलाई कर जान्छ, न त स्वास्थ्य, न त शिक्षा, न त बाटो दाइ यार। अझ ट्राफिक आएर
आउनुहोस्, जातभन्दा माथि, धर्मभन्दा माथि, आफ्नो पार्टीगत स्वार्थभन्दा माथि त्यो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई त्यागेर आज हामी नेपाली बन्न सिकौँ र त्यो नेपालीले नै यो नेपाललाई बनाउने हो।
मोटरसाइकल 80,000 पर्छ।
त्यो कुरा नेपालका लागि नेपालीले मलाई सिकाएको छ। तपाईँलाई पनि म त्यही कुरा सिकाउन खोज्छु, तपाईँले पनि सिक्नुपर्छ। सर्वप्रथम तपाईँ नेपाली बन्न सिक्नु पर्दछ र त्यो नेपाली मनले, त्यो नेपाली धर्मले तपाईँलाई, त्यो नेपाली आत्माले के सिकाउँछ त भन्दा कसैलाई सत्कार गर्न सिकाउँछ, कसैलाई बलात्कार गर्न सिकाउँदैन। आज धर्म नमान्नेहरू, जात नमान्नेहरू तिनैले के गर्दैछन् त भन्दा बलात्कारीलाई प्रश्रय दिइराखेको अवस्था छ। तिनैले आज हाम्रो राष्ट्रियतामाथि लुट गरिराखेको देखिन्छ। भ्रष्टाचारले मुलुकलाई यति जरा गाडेको छ, यति जरा गाडेको छ, तर पनि हामी टुलु टुलु हेर्न बाध्य छौँ। किन भन्दा किनकि हामी कुनै जातका हौँ, कुनै पार्टीका हौँ, कुनै झोले कार्यकर्ता हौँ। हाम्रो नेताले जे बोले पनि ठिक हुन्छ भन्ने हाम्रो मानसिकतामा परेको छ। विरोध गर्ने त्यो पार्टीको सभापतिको छ, अध्यक्षको छ भने त्यो पार्टीको कार्यकर्ताले नै हो। हामी त्यस्तो संस्कारको विकास।
यही कुरामा हामी अध्ययन गर्दा गर्दै म सुर्खेतमा पक्राउ परेँ र त्यसपछि त्यो कुरा बारेमा मैले फेरि अध्ययन गर्न पाएको छैन। अब अध्ययन नगरेर त्यो सम्बन्धीमा बोल्न पनि चाहन्न, सबभन्दा ठुलो कुरो, किनभने त्यसको डिटेल अध्ययन हुनुपर्छ। र अर्को कुरो मैले तपाईँहरूलाई एउटा मात्र भन्नको मात्र आग्रह के हो भने दुधलाई दुध र पानीलाई पानी छुट्याउने क्यापासिटी अब चाहियो यो देशमा। देश होइन, देश कहाँबाट बन्छ? देश घरबाट बन्ने हो। पहिलाचोटि घर बन्छ, घरपछि समाज, समाजपछि जिल्ला बन्ला, जिल्लापछि आएर तपाईँको क्षेत्र बन्ला, क्षेत्रपछि मात्र देश बन्ने हो। हो त्यस्तै यहाँ यो खोकना तपाईँ देख्नुभएको छ, यो बुङमती भन्छ यसलाई। भूकम्प आयो, अहिलेसम्म पनि पाएको छैन भनेर एकजना दाइले भनिहाल्नुभयो। यहाँ पनि बजेट आएको छ, यहाँका स्थानीय तहमा कति बजेट आएको छ त्यो कुरा खै। अर्को कुरा भनेको फास्ट ट्र्याक भनेको विकासको एउटा मापदण्ड हो। धेरैले बाहिर के भन्छन् भने बुङमतीवासी विकास विरोधी भए भन्छन्, वास्तविकता त्यो होइन। फास्ट ट्र्याक एउटा बिजनेस हो, त्यो फास्ट ट्र्याक बन्नुपर्छ, त्यसमा हामीले रोक्नु हुँदैन। तर त्यो फास्ट ट्र्याक एउटा बिजनेसको लागि बन्दैछ भने एउटा प्राइभेट कम्पनीले अर्को प्राइभेट कम्पनीलाई बिजनेस गर्दाखेरि टर्म्स, कन्डिसन र टर्म्सलाई फलो गरेर अहिलेको मार्केटको जुन तपाईँको रेट छ त्यो अनुसारको बिजनेसलाई प्रपोज गर्नुपर्छ। अघि एकजना दाइले भन्नुभयो 1.5 लाख रुपियाँ आनामा जग्गा देखिदियो भनेर हैरान पारेर जग्गा लगेर गयो भन्नुभयो। अहिले आनाको कति छ बजारमा दाइ भनेपछि अहिले आनाको 6 लाख 7 लाख छ भन्नुभयो। 6 माइनस 1.5 गर्नुहोस् त, समथिङ तपाईँलाई साढे समथिङ तपाईँको 4 लाख भन्दा बढी तपाईँको 4.5 लाखको हाराहारीमा त तपाईँको एक आना जग्गामा एउटा प्राइभेट कम्पनीले लाँदैछ। होइन, यो प्राइभेट कम्पनी होइन। यदि त्यो प्राइभेट कम्पनी नभएर यदि सरकारले स्वतः बाटो फ्रीमा बनाउन दियो भने म तपाईँलाई विनम्र अनुरोध गर्दछु, केही जग्गा तपाईँहरूले पनि सस्तो रेटमा दिनुहोस्। तर यदि त्यो प्राइभेट कम्पनी हो त्यहाँ राखेर उसले बिजनेस गरेर अरबौँ पैसा कमाउँछ भने तपाईँको जग्गाको पनि सही मुआब्जा दिनुपर्छ। मेरो यति मान्यता हो, अरू केही होइन, ठुलो कुरै होइन यो। तपाईँले बोल्नुपर्ने कुरा हो वास्तवमा। किन सुत्या भन्छु, आज सुत्नुहोस्, केही फरक पर्दैन। आज जग्गा लगाएको छ, भोलि आएर घर आएर डोजर ठोक्छ। किनभने हामी एक पटक मात्र भए पनि हाम्रो समाज र हाम्रा सन्ततिको लागि हो। तपाईँले आफ्नो जिन्दगी गुजार्नुभयो, मोज मस्ती यस आराममा गुजार्नुभयो, यसको मतलब यो होइन कि भोलि मेरा सन्तानले पनि यही जिन्दगी जिउँछन्। के जिउँछन्? आज तपाईँको जग्गा देख्नु भएको छ नि, यहीँको बासिन्दा भनेर तपाईँहरूमा एउटा घमण्ड होला, मेरो जग्गा टन्नै छ, म बरु जुत्ताले हाने हान्नुहोस्, म तयार। प्रत्येक दिन तपाईँको जग्गा घट्दै गएको छ, किनभने आज बेच्यो भोलि बेच्यो, कहिलेसम्म बेचेर खाने? खै त उत्पादन, खै उत्पादन, अरू कमाउने उत्पादन खै यहाँ कहाँ गयो? आज भारतका तरकारीहरू यहाँ बिक्री हुन्छ, इन्डियाका टमाटर बिक्री हुन्छ, तर यहीँको लोकल उत्पादन उब्जनी गरेर बेच्न गाह्रो छ, बिहान बेलुका रोजीरोटी धान्न गाह्रो छ। एउटा स्थायी सम्पत्ति कहिलेसम्म बेच्दै हिँड्ने? अब पनि यो भयो भने अबको 30-40 वर्ष पछाडि तपाईँ हामी सबै सुकुम्बासी हुने हो, केही यसमा दुई मात्रै छैन। धेरै देखाएको छु मैले काठमाडौँका काठ एरियामा कतिपय साथीहरूका, मेरै साथीहरू पनि सुकुम्बासी भइसक्यो अस्तिबाटै। यो अवस्था भोलि यहाँ नआउला भन्न सकिँदैन। हो, हामीले हाम्रा लागि गर्यौँ, तर आफ्ना पुस्ताका लागि अब के गर्ने त्यो सोचिदिनु होला। एकैछिन भएर पार्टी, धर्म र संस्कृति छ, त्यहाँभन्दा माथि नेपाल छ। नेपाली भएर एकछिन सोचिदिनु होला, समाजमा भएका भ्रष्टाचार व्यतीत गरिदिनु होला। र अर्को कुरा भनेको जो फास्ट्यागको जो मैले कुरा गरेँ, त्यो कुरामा एकछिन तपाईँहरू छलफल गर्नुभएको छ, निरन्तर गर्नुभएको छ होला, सरकारले मानेको छैन होला। अर्थात् सरकार होइन नि त, त्यो त प्राइभेट कम्पनीले नमाने हो। सरकारको सडक भइदियो सरकारले मान्यो भने हो, प्राइभेट कम्पनीले नमाने हो। प्राइभेट कम्पनीलाई नमानेपछि तपाईँको प्राइभेट कम्पनीका विरुद्धमा मुद्दा हाल्न सकिन्छ, त्यो अधिकार छ सबैलाई। र म आग्रह गर्छु, तपाईँको यही स्थानीय तहमा भएको कुरा एकछिन मात्र पनि बोलिदिनु भयो, एकछिन मात्र पनि त्यसको बारेमा डिस्कस गरिदिनु भयो भने भ्रष्टाचारीले अहिले त भ्रष्टाचार गर्छ गर्छ, भोलि पनि भ्रष्टाचार 10 पल्ट। म एउटा कथा भन्छु, ल भन्नुहोस्। राति सुतेको बेला यो दुई तिनजना चोर आउँछन् तपाईँको घरमा। चोर आएर सुतेर बस्नु भएको छ, चोर आएर चोर्न थाले। त्यो सुतेको मान्छे बिउजियो, चोर आयो मात्र भन्नुपर्छ।
देशले, यो समाजले, तपाई हाम्रो परिवारले गति लिन्छ। हाम्रो दुर्भाग्य त्यो शब्दमा मात्रै सीमित भयो। तपाई हामी हिजो 30 वर्ष अगाडि जहाँ थियौँ आज पनि त्यही छौँ। हिजो पनि तपाई हामीले पाएको शिक्षा, स्वास्थ्य, रोजगार, जे समस्या थिए आज पनि ती समस्या तपाई हाम्रा अगाडि बढेका होलान्, घटेका छैनन्। भनेपछि आज देश यहाँ परिवर्तन भयो, ठुल्ठुलो परिवर्तन भयो भन्दै गर्दा हामी झस्किनु पर्ने अवस्था छ। त्यसकारण एउटा हिन्दीमा उखान छ, जब जागा तब सबेरा। हामी जब जाग्छौँ त्यति बेला बिहानी हुन्छ। हाम्रो नेताहरू जाग्नु हुँदैन, यति छिटै जाग्नु हुँदैन, किनभने उहाँहरूको सोचमा, उहाँहरूको मनमा, उहाँहरूको हातमा सुत्ने औषधि, नशाका औषधिहरू पसेको छ। त्यो नशाको औषधि भनेको भ्रष्टाचार। र म एउटा स्वास्थ्य कर्मी भएको हिसाबले म त्यो किताबाट हेर्दै जाँदा यो भ्रष्टाचार एउटा रोग पनि हो, त्यो हो क्यान्सर, जुन अत्यन्तै डरलाग्दो छ, जसको कुनै औषधि छ भने जनता मात्रै त्यसको औषधि हो। त्यसकारण तपाई हामी जाग्नु पर्ने, बोल्नु पर्ने, आफ्नो अधिकार खोज्नु पर्ने, राज्यले दिएका विकासका योजनाहरू समयमा पुरा भयो कि भएन भनेर हेर्नुपर्ने जिम्मेवारी तपाई हाम्रो हो। भनिएको छ आज सिंहदरबारको घर, सिंहदरबारको अधिकार घर घरमा हो। विभिन्न शक्तिहरूलाई आज ओडामा छ। र हाम्रा वडाका जनप्रतिनिधिहरू जो तपाईहरूले चुन्नु भएको छ, उहाँहरूले जुन जिम्मेवार पाउनु भएको छ त्यो जिम्मेवार कति पुरा भयो त? चुनावका बेलामा भोट माग्दै जाँदा उहाँहरूले बाँड्नु भएका सपनाहरू कति पुरा हुँदैछन्? यी विषयमा अब तपाई हामीले खोज्न जरुरी छ। मलाई लाग्दैन यो बाटो हेर्दै गर्दा, यहाँनिरको स्वास्थ्य चौकी हेर्दै गर्दा, यहाँका समुदायका केही व्यक्तिहरूसँग अनौपचारिक रूपमा कुरा गर्दै गर्दा बुङमतीका जनसमुदायले निशुल्क शिक्षा पाएको जस्तो पनि लागेन मलाई, निशुल्क स्वास्थ्य सेवा पाउनु भएको जस्तो पनि लागेन मलाई, र भ्रष्टाचारको बिगबिगीबाट बाहिर बस्नु भएको जस्तो पनि लागेन मलाई। र पनि हामी मौन छौँ र यो मौनता नै हाम्रो रोग हो। अब हामीले हाम्रो रोगको पनि उपचार गर्नुपर्छ, हाम्रो मौनतालाई पनि तोड्नुपर्छ। हामी आफ्नो ठाउँमा आफूले सकेको, जानेको, बुझेको कुराहरूलाई लिएर अब हामी बोल्नुपर्छ। तपाई हामी बोल्दा हाम्रा जिम्मेवार जनप्रतिनिधिहरूले सुन्ने हैसियत राख्नुपर्छ र राख्नु हुँदैन भने त्यस्ता जनप्रतिनिधिहरूलाई फेरि अर्को समय आउँदा यहाँहरूले समय आउँदा त्यसको स्वाद पनि फेर्नुपर्छ। र आजको दिन सम्झिनु पर्दा अत्यन्तै कहाली लाग्दो दिन हो। ठ्याक्कै एक वर्ष अगाडि आजको दिनमै निर्मला पन्त हिजो हराएकी थिइन्। आज बिहानै, एक वर्ष अगाडिको आज बिहान उनको उखुबारीमा लास भेटिएको थियो र त्यो लास, त्यो बलात्कार, त्यो हत्याका विषयमा धेरै कथाहरू जोडिए। म त्यो कथाहरू जोड्न चाहदिनँ, तर मात्रै मेरो एउटा प्रश्न छ, सम्पूर्ण 3 करोड नेपालीलाई मेरो प्रश्न छ, ती निर्मला पन्त तपाई हाम्री छोरी हुन्थी भने, तपाई हाम्री बुहारी हुन्थी भने, तपाई हाम्री नातिनी हुन्थी भने, आमा हुन्थिन् भने के तपाई हामी यसरी मौन बस्न सक्थ्यौँ त? कदापि सक्दैनथ्यौँ। सडकमा ती निर्मलाकी आमा, ती निर्मलाकी दिदी र बहिनी कति रोए, तिनका आँसु सुक्यो, तर पनि यो सरकारले देखेन। तिनका वेदनाहरू सडक सडकमा निस्किँदाखेरि पनि यो सरकारले सुनेन र सरकारले, सबै जनताले त्यो बलात्कारी, त्यो अपराधीलाई देख्दा पनि यो सरकारले देखेन। त्यसकारण यो सरकार हुनु र नहुनुमा कुनै दम लाग्दैन। आज हिजो मात्रै गृहमन्त्रीज्यू बादलज्यूले भन्नुभएको छ, बलात्कार हिजो पनि हुन्थे, आज पनि हुन्छन् र भोलि पनि हुन्छन्। त्यसको तात्पर्य के हो गृहमन्त्रीज्यू? गृहमन्त्रीको ओहदामा बसेर तपाईले दिँदै गर्नुभएको भनाइले यो देशको, यो सिङ्गो मुलुकको सुरक्षा, महिलाहरूको सुरक्षा, महिलाहरूको इज्जतमाथि ठुलो कुठाराघात पर्ने शब्द प्रहार गर्नुभएको छ। यो शब्दलाई जतिसुकै ठुलो गाली गर्दा पनि त्यसलाई, त्यसको औचित्य, त्यसको अर्थ हामीले व्याख्या गर्न सक्दैनौँ। यो सिङ्गो 51% ओगटेको महिलाहरूको अस्मितामाथि प्रहार गरिएको हो यो शब्द। तसर्थ आम महिला, आमा, दिदी, भाउजू, बुहारी, बहिनी, छोरी, नातिनी सबै जाग्नुपर्छ। अब जो गृहमन्त्रीज्यू हाम्रो सुरक्षाको लागि खट्नु भएको छ, जसले शपथ लिनु भएको छ, जसले कसम खानु भएको छ, यो देशमा म शान्ति सुरक्षा प्रत्याभूति गराउँछु भन्नुभएको छ, उहाँले नै त्यस्ता अभिव्यक्ति दिँदै गर्दा आज हाम्रो अस्मिता, हाम्रो औचित्य, हाम्रो महत्त्वमाथि पनि ठुलो प्रश्न चिन्ह खडा गर्नुभएको छ। त्यसको लागि उहाँले यो गरिमामय पदमा बसिराख्नको लागि एक सेकेन्ड पनि उहाँलाई त्यो पदमा बसिराख्ने अधिकार छैन। म सिङ्गो महिला कर्मीहरूको प्रतिनिधित्व गर्दै बोल्दैछु। यदि उहाँमा नैतिकता छ भने हिजो कानुन मन्त्री जसले मेडिकल एजुकेसन, स्वास्थ्य शिक्षा लिन गएका छोरी चेली बेटीहरू बङ्गलादेशमा गएर शरीर बेचेर अभिव्यक्ति दिँदै गर्दा रातारात उहाँहरूकै नेतृत्वमा बनेको सरकारले उहाँलाई जबरजस्त राजीनामा दिन बाध्य गराएको थियो भने गृहमन्त्रीज्यू पनि एकपटक सोच्नुहोस्, यसरी महिलाहरूका बारेमा छोरी चेलीका बलात्कार यदि भोलि पनि हुन्छन् र तपाईले यसको अन्त्य गर्न सक्नुहुन्न, बलात्कारीलाई तपाई संरक्षण गर्दै हिँड्नुहुन्छ भने अब यो सरकारलाई बलात्कारी सरकार भन्दा पनि फरक पर्दैन जस्तो मलाई लाग्छ। जसले संरक्षण गर्छ उसलाई बलात्कारी भन्दा पनि फरक पर्दैन। विचारको बलात्कार गरिएको छ यहाँनिर, महिलाको अस्मिताको बारेमा बलात्कार विचारहरू राखिएको छ। तसर्थ पनि यो सरकार बलात्कारी सरकार भन्न चाहन्छु। र अन्तमा जाँदा जाँदै तपाई हामी बुङमतीका बासिन्दाहरूले हाम्रा छोराछोरीले पाउने शिक्षामा हामी लुटिएका छौँ। यो सरकारले दुई प्रकारको जनता निर्माण गरेको छ। एउटा जनता धनाढ्य, जो महँगा रातो बङ्गला, व्हाइट हाउस के के छन् काठमाडौँको, म पोखराको मान्छे, मलाई यहाँ त्यति मेसो छैन। ठुला ठुला लाखौं फी तिरेर पढ्ने विद्यालयहरूमा पठाइने प्रचलनका जनता विकास गर्यो। अर्को एक थरीका जनता तपाई हामी जो।
यदि यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।